नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। नशालु पदार्थ बेचबिखन गरेको आरोपमा 31 राष्ट्रिय राजमार्गबाट 3 युवक पक्राउ। यस्ता असामाजिक कार्यहरूमाथि रोकथाम गर्नलाई रम्फूवासीद्वारा भिलेज प्रोटेक्सन कमिटी गठन। अनि ट्राफिकको समय लोड गाडीहरू सहरमा प्रवेश गरे कडा कारवाही गरिने ट्राफिक ओसी प्रवीण गुरुङको भनाई। नशालु पदार्थ बेचबिखन गरेको आरोपमा आज पुलिसले 31 राष्ट्रिय राजमार्गबाट 3 युवकलाई पक्राउ गरेको छ।
नशालु पदार्थ बेचबिखन गरेको आरोपमा 31 राजमार्ग रम्फूबाट पुलिसले 3 युवकलाई पक्राउ गरेको छ। पक्रा पर्ने व्यक्तिहरू सिङताम निवासी कैलाश छेत्री, सन्दीप तामाङ अनि रम्फू बजार निवासी विजय प्रसाद रहेका छन्। घटना अनुसार पक्रा पर्ने व्यक्तिहरूले सिक्किमबाट मादक पदार्थ बंगाल भित्राइरहेका थिए। सोही क्रममा पुलिसले गाडी जाँच गरी उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूबाट 12 स्ट्रिप एसपी सँगै 50 क्याप्सुल खुल्ला एसपी, 2 फाइल एन्टेन अनि 16 बोतल एसकप सिरप जफ्त गरेको छ। उनीहरू विरुद्ध Bengal drugs and cosmetic act 18C 27B अन्तर्गत मुद्दा दर्ता गरिएको छ।
रम्फूमा दिनोदिन बढिरहेको असामाजिक कार्यसँगै नशालु पदार्थ ओसार पोसार बन्द गर्न क्षेत्रवासी मिली भिलेज कमिटी गठन गरेको छ भने उक्त कमिटिका प्रतिनिधि टोलीले आज कालेबुङ थाना प्रभारीलाई ज्ञापन चढाएको छ। विशेष सिक्किम अनि बंगाललाई जोड्ने प्रमुख केन्द्र हो रम्फू बजार। यसै क्रममा यता बंगाल स्थित रम्फू प्रत्येक कुरामा असक्षम तथा असुरक्षित बन्दै गइरहेको क्षेत्रवासीको भनाइ छ।
यहाँनिर अब के अरे ह्युमन अब जुन चाहिँ एउटा मानव तस्करीहरू भइरहेको छ र विशेष गरी यो ड्रग्सको तस्करहरू साथसाथमा ड्रग्सखोर बढ्यो र त्यो ड्रग्सखोरहरूले चाहिँ के गर्दैछ भनेदेखि चाहिँ कसैको ज्यान लिनु पनि उनीहरूले विलम्ब गरेको छैन र मर्डरहरू भइरहेको छ त्यहाँनिर। र रम्फूमा विगत 13 जनवरीमा मर्डर भयो।
उक्त क्षेत्र बिस्तारै नशालु पदार्थहरू ओसार पोसार साथै असामाजिक कार्यहरूको गढ बन्दै गइरहेको छ। यसरी दिनोदिन यस्ता असामाजिक कार्यहरूको वृद्धिलाई रोकथाम गर्न गाउँलेहरूले धेरैचोटि प्रशासन समक्ष कुरा राखे तापनि प्रशासनको अनदेखा तथा निष्क्रियताको कारण गाउँलेहरू आफै मिलेर यस्ता कुकार्यहरूको रोकथामको निमित्त भिलेज प्रोटेक्सन कमिटी गठन गरेको क्षेत्रवासी गणेश खातीले बताएका छन्।
अवगत गराउँदै आएको कुरालाई पनि उहाँहरूकोबाट चाहिँ कुनै प्रकारको एउटा ठोस पहल नहुँदाखेरि चाहिँ हामीले चाहिँ अब आज यो अहिले हालैमा हामीले गरिरहेको छौँ, एउटा भिलेज प्रोटेक्सन कमिटी हामीले बनाएको छौँ। त्यो नशालु पदार्थको ओसार पसारलाई चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले त्यसलाई लगाम लाउँदैछौँ, त्यसलाई रोकिरहेको छौँ।
उक्त ठाउँ विशेष सीमा क्षेत्र रहेको कारण पनि त्यस्ता कार्यहरूको वृद्धि भएको हुन सक्ने पनि अनुमान गर्न सकिन्छ। यसर्थ क्षेत्रवासीको भनाई अनुसार क्षेत्रीय प्रशासनको सहयोग नपाउँदा नै गाउँलेहरू मिलेर यसरी कमिटी गठन गरी लागि परेको बताएका छन्।
पुलिसको अब जुन चाहिँ कुराहरू छ उहाँहरूको कतिवटा अब कोअपरेसन हामीले नपाउँदाखेरि चाहिँ हामी चाहिँ अहिले आफै लागि परेको छौँ।
यसका साथै क्षेत्रमा सक्रिय पुलिस बल पठाउनु पर्ने अनि प्रशासनिक क्षमता पनि बढाइदिनुपर्ने विषय लिएर आज उक्त कमिटिका प्रतिनिधि टोलीले कालेबुङ थाना प्रभारी टीएस नाथसँग भेट गरी ज्ञापन चढाएको छ। उक्त कुराबारे कमिटिका प्रतिनिधि गणेश खातीले प्रकाश पारेका छन्।
यही कतिवटा हाम्रो प्रशासनिक क्षमता बढाइदिया जाओस् है, जुन चाहिँ क्षमताहीन भइरहेको छ त्यहाँनिर उनीहरू र उनीहरूको क्षमतालाई अझै सशक्त बनाएर चाहिँ यो जतिवटा पनि असामाजिक कुराहरू भइरहेको छ त्यसलाई चाहिँ झट्टैभन्दा झट्टै पहल गरिदिया जाओस् भनेर हामीले आज यहाँ हाम्रो थाना प्रभारीलाई हामीले एउटा अपिल चढाएको छौँ।
यसरी नै यता पुलिसले सुचारू रूपमा काम गरिरहेको बताउँदै समस्याको समाधान गर्न पुनः एकचोटि रम्फूको भिजिट गरिने भएको कालेबुङ थाना प्रभारी टीएस नाथले बताएका छन्। यसरी नै उक्त कमिटिले चढाएको ज्ञापनबारे बोल्दै क्षेत्रमा प्रशासनिक क्षमता बढाउने आदि कुरा एसपीको दायित्व रहेको बताउँदै सूचना अनुरूप पुलिसले सक्दो कार्य गरिरहेको र अब आफूहरू पुनः एकचोटि रम्फू गएर समस्याको समाधान गर्ने प्रयास गर्ने भएको कालेबुङ थाना प्रभारी टीएस नाथले बताएका छन्।
फोर्स कम्ती थियो त गभर्मेन्टको यो हो, अब एसपीले कति फोर्स दिन्छ के हुन्छ त्यसमा चाहिँ हाम्रो भन्नु के छ।
होइन, पुलिसले त गर्दैछ, जति इन्फर्मेसन पाउँदैछ गर्दैछ। र म नेक्स्टमा चाहिँ म यो नयाँ आएको छु, म नेक्स्टमा पर्सु गर्छु, के प्रब्लम रहेछ म खोजेर निकाल्छु, निकालेर इम्प्रुभ गर्न चेष्टा गर्छु।
ट्राफिकको समय ट्राफिक नियमको उल्लंघन गर्दै लोड गाडीहरू शहरमा प्रवेश गरे ट्राफिक पुलिसले अब उसो वाहन चालक विरुद्ध कडा कारवाही गर्ने भएको ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्।
ट्राफिकको समय ट्राफिक नियमको उल्लङ्घन गर्दै शहरमा प्रवेश गर्ने लोड गाडीको चालक अनि मालिक विरुद्ध ट्राफिक पुलिसले आजबाट कडा कारवाही सुरु गरेको ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्। ट्राफिक नियमको उल्लङ्घन गर्दै खुल्ला रूपमा रड बोकेर शहर प्रवेश गरेको 2 ट्रक अनि 1 पिकअपमाथि कारवाही गरिसकेको उनले जनाएका छन्।
है आजदेखिको हामीले प्राइमरी स्टार्ट गरेको छौँ है। यसमा ट्रकहरूले कुनै पनि रडहरू बाहिर निकालेर यसरी एउटा अनसेफ कन्डिसन, एउटा डेन्जरस पोजिसनमा लिएर जाँदै गरेको देख्यो भने हामी सँगसँगै त्यहाँनिर राखेर हामी ऐन मुताबिक हामीले एक्सन लिनेछौँ। त्यसको फाइन पनि हामी 2100देखि बढी नै हामी लिनेछौँ। 2100देखि 3000सम्म हामीले फाइन गर्नेछौँ आजको दिन। हामीले अलरेडी दुईवटा हामी ट्रकलाई हामीले आज गरिसक्यौँ।
सेफ लाइफ फाउन्डेसनको सर्वेक्षण अनुरूप 2012 सालमा ट्राफिक नियम पालन नगर्दा 431 व्यक्तिले ज्यान गुमाएको अनि 1356 जना घाइते भएको पनि उनले जानकारी गराएका छन्।
एउटा चिठी आएको छ, यो चाहिँ सेभ लाइफ फाउन्डेसन, यो चाहिँ दिल्ली बेस्ड यो एउटा फाउन्डेसन हो। यसले चाहिँ हामीलाई हाम्रो डिजीलाई चिठी गर्नुभएको छ कि यो खालके 2012मा चाहिँ 2012 सालको एउटा फिगर रहेछ। 2012 सालमा चाहिँ 431 जना मान्छे अलरेडी मरिसकेको रहेछ यो खालके कन्डिसन उयसमा चाहिँ, यो खालके जुन चाहिँ प्रकारको गुड्सहरू लिएर जान्छ ट्रक्सहरूले, यसमा अनिखेरि 1356 जना मानिसहरू यसमा इन्जोर्ड भइसकेको रहेछ। त्यसले गर्दाखेरि चाहिँ यसलाई नै योलाई नै हामीले प्रिभेन्ट गर्नु लागि यो चिजहरू यो फर्दर चाहिँ कुनै प्रकारको यस्तो खालको इन्सिडेन्टहरू नहोस् भनेर यसलाई नै हामीले प्रिभेन्ट गर्नु लागि चाहिँ हामीले आजदेखिको मोटर भेहिकल्स एक्टको 177/190 क्लज 3 मा चाहिँ हामीले 2100 रुपियाँ गरेर इनिसियली 2100 रुपियाँ गरेर हामीले फाइन आजदेखिको स्टार्ट गरिने।
अबदेखि लोड गाडी बिहान 7:30 बजेदेखि बेलुकी 7 बजेसम्म शहरमा प्रवेश गर्न निषेध गरिने पनि उनले जनाएका छन्।
ट्रक मालिकहरूलाई भनौँ या ड्राइभर्स एसोसिएसनहरूलाई सबैलाई नै हामी रिक्वेस्ट गर्छौँ, अब आउने दिनहरूमा चाहिँ उनीहरूले यो रड्सहरू जति पनि उयो लिएर जान्छ यस्तो डेन्जर पाराले चाहिँ नलिएर जाओस्। अनि सिलगढीबाट जुन चाहिँ ट्रक्सहरू आउँछ उनीहरूलाई पनि इनकेस उनीहरू पसिहालेछ भने त्यस्तो खालको रड लिएर पसिहालेछ भने पनि उनीहरू राति 8 बजी 9 बजीको उता जसमा कि मान्छे हुँदैन त्यति बेला।
यसका साथै जनताले पनि ट्राफिक नियम पालन गरी असल नागरिकताको उदाहरण प्रस्तुत गर्नुपर्ने उनले आह्वान गरेका छन्।
यहाँको आम जनताहरूले बाटो क्रस गर्दाखेरि मोबाइल फोन युज नगरिदिने, कोही अटेरी गरेको कि न बुझ पचाएको, न नजानेको, न कम्युनिकेसन ग्याप भएको अहिले पनि मान्छेहरूले गर्दैछ, त्यो चाहिँ अलिकति बन्दै गर्नुपर्छ जस्तो लाग्यो मलाई। आउने दिनहरूमा ड्राइभरलाई मात्रै होइन आम जनताले पनि यो कुरा बुझिदिने, आफ्नो डेस्टिनेसन पुग्नुभन्दा अगाडि नै उनीहरूले पैसा दिइसक्ने ड्राइभरलाई, जसमा कि ड्राइभरलाई पनि हेर्नुहोस्, किनभने आजदेखिको हामीले एक्सन अलरेडी स्टार्ट गऱ्यौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।